Welcome back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। आजको स्पेसल भ्लग रहनेछ विद्यार्थी भाइ बहिनीहरूसँग घुम्न गएको एउटा छुट्टै रमाइलो माहौललाई यस भिडियोमा समेट्नेछु र तपाईँहरूलाई कस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला।
इभिनिङ वाक इभिनिङ वाक अगाडि पनि
यति भन्दै भिडियोको इन्जोय लिनुहोला, मजा लिनुहोला। भिडियो सुरु हुँदैछ।
इभिनिङ वाकको चाहिँ मजा लिइरहेछन् केटाहरू। हो, सबभन्दा बढी त सेवकले लिइरहेछ आनन्द। विशाल भाइ झन्, विशाल भाइ भइहाल्यो। निखिल भाइ त कुरै छोडौँ, अगाडि झन् उनीहरूको झन् छुट्टै पारा छ। बल्ल बल्ल पनि हेर इभिनिङ वाक निक्लिन पाएका। ए झन् पछाडि झन् कुरै छोडिदियो सरको, छुट्टै जोसमा हुनुहुन्छ सर झन्। ल टोलीहरू हिँड्ने जस्तो स्टाइल छ तिम्रो यार, कस्तो स्टाइल हिँड्छ तिमी, हरेक स्टाइल प्रयोग गर न।
ल पछाडिबाट सर, पछाडि हिरोको इन्डिया आइसक्यो।
ए हावाखानलाई खोलाको किनारमा। तर ड्रोन सट नभए हामी ड्रोन सटभन्दा खतराबाट खिच्दिन्थ्यो। छ सर, मसँग 150 रुपियाँ छ। फ्रेस हुनको लागि बेलुकी पख पढ्दा पढ्दा थाकेर हाम्रो भाइहरू उहाँ हेर्नुहोस्, थाक्दा थाक्दा यसो माइन्ड फ्रेस गरौँ भनेर यसो खोलाको किनारमा यो सिरसिर हावाको साथमा सबैलाई यसो लिएर जाँदैछौँ हामी। यो कहाँ लिएर गएको, तर खेत खेतमा लिएर हिँडे, कहाँ हो खेत आइपुग्यो तलतिर। अङ्किता दुई शब्द जा नि तिमीहरूलाई, केही कस्तो अनुभव भइरहेछ तिमीलाई, कस्तो फिल भइरहेछ? बल्ल बल्ल घुम्न आउन पाछौ,
सरको जन्ती जन्ती।
मजा। सरको जान्थ्यो नि, यसरी नै जानुपर्छ।
त्यो त भइहाल्छ नि, त्यो छुट्टै पाम हो, त्यो आश गर होइन, त्यसमा केही छैन।
मिक्स पुल गरेको सर।
केटीको हातमा।
अब खोज्नु पर्छ त्यो पनि बिस्तारै बिस्तारै होइन। ल हाम्रो पछाडिको टोलीहरू के हो, टोलीहरूले बाटो बिर्से क्या हो? हजुर, बाटो बिर्सेर फेरि तनाएको साथीहरूलाई गाह्रो छ।
कोही माथि कोही तल।
त्यो ब्राउन कलरको थियो नि तेरो फर्मलवाला, त्यस्तो अलिक ब्ल्याक कलर।
टोलीहरूको फेरि हिँडाइ खतरा छ फेरि साथीहरूको। ए निखिल भाइको के छ? छुट्टिएको छ नि त। निखिल भाइको के छ? किन पछाडि? यहाँ चाहिँ अब खेतको अवलोकन पनि हुन्छ, धेरै कुरा सिक्न पाउने भए यहाँ विद्यार्थीहरूले। यो खेतको चाहिँ यहाँ अनुभव लिन पाउने भए, यहाँ तरकारी बालीको पनि अनुभव लिन पाउने भए। सरलाई पनि रमाइलो लागिरहेको छ आज, किनकि सधैँ आए पनि आज ग्रुपमा हिँड्न पाउँदा।
होइन र,
अङ्कितालाई खान मन लाग्यो, टिपेर लिएर उहाँ लिएर आऊ। रेडी।
होइन, मैले त्यो ऊ हेरेर खोजेको हो। कहाँ चोर्नु, म चोर्दिनँ, म
चोर लागेको थियो,
चोर्न चोर्न मलाई
लागेको थियो, तर चोर्नु आँट आएन। त्यति हिम्मत चाहिँ रहन्छ भन्ने लाग्यो हामीलाई।
आँटै आएन।
चोर्नु भने नि सरहरू थाहा है, म चोर्नु।
यस प्रकृतिको चाहिँ एकदम पुरै अनुभव लिन पाउने आज सुन्दर चराचुरुङ्गीको चिरपिर आवाज अनि टक्क बेलुकी पुग्दा सिरसिर हावा होइन।
एकदम राम्रो।
अनि अवस्था यस्तो छ होइन, माहौल पनि छुट्टै छ क्या। प्रकृतिले लास्ट साथ दिइरहेछ आज होइन। अनि कहाँसुकै पनि हरियाली नभए तापनि यस त्यो फिल चाहिँ छुट्टै छ क्या।
खोलामा नि कति धेरै पानी।
अनि साथीहरूको हिँडाइ फेरि उस्तै छ, टक्क जन्ती हिँड्यो भन्दा नि आएको छ। जो छुट्टै रमाइलो छ। के हो टोलीहरू थाकियो? हजुर। अनि तिमीहरू पछाडि अगाडि कुद्छौ अनि कहाँ हुन्छ त? ल टाढै हिँड्यो क्या तिमीहरू? खोलै खोला पानी पनि छैन त। खोलामा पानी नभए पनि
म यहाँ उहाँ तल पुगेको थिएँ त्यो टोपी खोज्न।
त्यो कहानी छुट्टै छ।
हामी पछि पुग्यो त्यो।
पछि अगाडि भने पछि आएको होइन, अगाडि म गएको थिएँ नि तलतिर।
मैले त्यहाँ हेर्दा यति यति
यहाँ आइपुगेको थिएँ त माथि, म पछि फर्क्या हो।
यहाँ आइपुगेको थिएँ।
अनि छोडिदिएर गएको आफै मऱ्यो।
सलिना, कस्तो अनुभव भइरहेको तिमीलाई आज?
एकदम रमाइलो छ।
रमाइलो छ?
रमाइलो ठिकै।
सबजनाले बोल्दै है, बोल्दै हुन्, तिमीहरूको फेरि पछि राखिदिन्छु म।
बोलिदिउँ है, बोलिदिउँ।
के अरे नाम कस्तो बिर्सिन्छु, करिना, कस्तो लागिरहेको तिमीलाई खोलाको बहरमा घुम्न आउँदा?
हजुर, मलाई एकदम रमाइलो, सबैजनासँग हिँड्दा।
अञ्जना,
ऊ गुन्डिनी रमाइलो।
रमाइलो लागिरहेछ?
बिन्दास।
बिन्दास मात्र? अनि कहाँ भाग नि अरे टिटिङ गर्ने भयो नि त होला नि।
मलाई नदेखाउनु, मलाई कहाँ देखाउनु।
उत्तम सरको त लास्टमा आएकै कहाँ सर? तपाईँ अलिकति केही कुरा बोलिदिनु पऱ्यो, किनकि हामी नै हो जनशक्ति भनेका, ठुला मान्छे भनेका हामी नै हो।
यी अल्छीका भाँडाहरूलाई लिएर आएको छौँ हामीले। अल्छीकाहरूलाई।
त्यही भएर यसो खोलाको बहर चाहिँ यसो
यहाँ त बगिरहेको छ पानी।
अब त अब सकियो क्या, कहाँ पुग्छ बर्खा बेला त पुग्नलाई मुस्किल हुन्छ तेरो।
के टिप्नु लाग्यो नि हेर्ने। ए राति गेडी ल
ए जे पाइ त्यही त्यो नगर है बुढा, खानेकुरा होइन होला, खानेकुरा
आँखामा हाल्ने हो त, आँखामा हाल्ने।
के हुन्छ त्यो हाल्नु? निकाल्छ त्यो। ओ के लहरा खेल्न जाने उता घाटतिर?
यताबाट
सम्झिने उता निक्लेर तीबाट खेल्ने हो भने यतै निक्लिने।
हुन्छ अब जम्पिङ खेल्न मजा आउँछ।
ओ विशाल भाइ,
घाट चाहिँ घाटो फेरि भूत लाग्यो भने फेरि जिम्मा खाइने।
होइन मसला लाग्छ बेलुका।
आँखले हाल्नु खेद्ने नि।
डराउनु हुँदैन।
जाऊँ न। ए पैतालाको लहरा खेल्दै जाऊँ। हामी त बुढी औँला बनाउँथ्यौँ। त्यही लहरा
घाटतिर जाने। कता जाने यो भने
पिङ खेल्न जाऊँ न बरु।
अब पुलमा जाने कि अब पिङ खेल्न लान्छ अरे अङ्कितहरू। ल पुलमा जाने।
के
पहिला यता जाउँ, अनि पुल होइन, पहिला यता जाउँ, यताबाट यस्तो गरेर उता।
अगाडि जाऊ, अगाडि जाऊ, मोप मोप टोली मोप।
अरे एक दिन त हो नि क्या सर, जाऊँ न।
अब निखिल भाइले के कुरा भन्दैछ? निखिल भाइ, डिसिजन गर्नु पऱ्यो फाइनल के हो, के हुँदैछ
फाइनल डिसिजन
यता पटुमा जाउँ।
कहाँबाट निक्ल्यो? त्यहाँ बाटो हुँदैन, बगरे बगर कोस्ने कोस्ने हिँडेर अनि
कोसिन कोसिँदै जाने।
अब यहाँ कहाँ जाने भन्ने कुरोमा डिस्कस भइरहेछ, कहाँ जाने हो के गर्ने हो भन्ने कुरोमा।
आउन म देखाउँछु बाटो, यताबाट कसो पनि
यहाँबाट निक्लिन्छ।
हामी यो झुल्ने बरको रुखमा आइसकेका छौँ र यहाँको छुट्टै माहौल छ, छुट्टै रमाइलो छ।
गइसक्यो उहाँ खेलाउँछ भने
यहाँ आइसकेपछि झुल्नुपर्छ भन्ने हो। चुटिएर झऱ्यो भने चाहिँ
म जिम्मेवार छैन है।
जिम्मेवारी छैन, आफू आफ्नो आफ्नो सुरक्षा आफै गरेर खेलौँ।
पिङ हो अङ्कितले बनाउँछ।
अब त्यो बनाउनु त टाइम लाग्छ, त्यही पनि ठिकै छ। ओ ल,
मान्छेले त्यही त हो, सुरुमा त कन्टेन्ट बनाएर अगाडि त्यही एक्सेसिभ राखिदिन्छ नि
अँ दुईजना राखेपछि होइन चट्ट छुट्टै अनुभव हुन्छ।
हो नि।
तिमीहरूले कहाँ कहाँ खेत लिएर जाने भयो है?
ए यो भिडियो हो क्या पुरा बिहानी।
यो चराको चिरबिर आवाजमा सुगाको भन्दा आवाज सुन्न नपाइने हो यो। गलै छैन गलै छैन के गीत गाउनु मायाले। निखिल भाइ एउटा गीत गाइदेऊ, गाइदेऊ न यार, गाइदेऊ। यस्तो फिल कहाँ हुन्छ यार, यो लाइफमा यो आउँदैन क्या फेरि रिटर्न ब्याक
ए सर, यो त चोटी हो है।
होइन। ल विशाल भाइ, रोया चाँदी भए नि हुन्छ, गाइदेऊ न यार।
हजुर सर, भन्नु न। हो र, गाइदिउँ। ओहो,
हाम्रो फेरि केमिस्ट्री मिल्छ।
तपाईँ र मै, तपाईँ र ल सुरु, तपाईँ सुरु गर्नु, म गाउँछु।
ल ल के के अरे त्यो थियो नि खोटाङ बजार, दिक्तेल बजार।
ल ल, दिक्तेल बजार।
सरले मुड्डा हानी
अँ ल
ल ल, तपाईँ पहिला नि, म
सर हान्नु ल।
ल
ल तिनजना गाउने हामी।
होइन सरले गाउनुहुन्छ म
ल के हो सर?
पुल जाने हो सर?
कस्तो कहाँ हो तिमीहरू? कहाँ आइपुग्यो हामी? खेत बाटोमा आइपुग्यो, खेतको बिचमा।
यहाँबाट तिम्रो कहाँ रे? ढुक्क मूर्ख हो, अघि नै त्यहाँबाट पिङ खेल्न त उतै गएर सजिलो हुन्छ बाटै। अब त यो त उक्लिँदै कता कता बाटो हुनुपर्छ।
के भन्थ्यो भाइ, के अरे?
मरिगए माटै।
ए ल कता सुरु भयो।
सेवा।
यहाँ पुल हिँड्यो अरे पुल।
मरिगए, ल सुरु एउटा गीत, हाम्रो एकदम पुरानो गीत, हाम्रो तिनजना केमिस्ट्री मिल्छ।
ल ल, हामी तिनजना अलिक बेस्ट बेस्ट है। ल
ल मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली नानी लै लै बिरानी, खोटाङ जिल्ला दिक्तेल बजार,
माटैको
त्यहाँ रुख छ नि।
दिक्तेल बजार लै लै सम्झना आउँछ हजार। तोरी बारीमा हिँडेका छन्।
अम्मा पाउँदैन।
अङ्कितले चोरी चोरी भन्ने बेला हो।
अङ्किता अम्मा टिप्नका लागि रुखमा टुप्पामा छ।
ए अल्छी नै लाग्छ।
दुईवटा
अङ्किता अम्मा किन चोर्यो?
खाना।
अम्मा चोरी चोरी खाइदियो नि।
अहिले अम्बा सिजन हो र त्यो कस्तो अम्बा खाइसाथ देउदैन।
यिनीहरूले खेत खेत हिँडाइरहेछन्, कहाँ लिएर हिँड्यो पनि थाहा छैन। अनुहार देख्दैन होला तिमीहरूको। यो सुनसान खण्ड नहर खोलोमा आइपुग्यो हामी।
खोलो लु खोलो है खोलो
ल खोलो त के भन्नु, पानी छैन, बगर।
ओइ अङ्किता छिटो आइज। कहाँ जाने अब?
खोलाको बगरमा आइपुगेको छौँ हामी। अब अलिकति अनुभवी मान्छे भने हाम्रो सर हुनुहुन्छ, उहाँलाई थाहा छ यसको बारेमा के हो, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो।
कहाँ जाने हो जाने।
यो कहाँ कहाँ चढ्याउन्, कोही ढुङ्गामा चढेछन्, कोही पहरा चढ्ने, कोही डिल चढ्ने, कोही काँस घारी जाने।
ओइ विशाल कहाँ गयो? पुरै टाइटिङ पस्यो नि।
ल है सर, ल
यस्तो टाइटिङ पस्यो पुरै।
Feel feel. मरिगए माटैको सिरानी, माटैको सिरानी नौली नानी। ओइ भाइ,
के घाइते नै भयो के हो?
ल है ल है ल है,
भूत लाग्ने ठाउँ हो यहाँ।
ओ my.
ए फर्के त्यो के अरे पैसाको टिका लगाइ नै फर्के।
ल हामी सुनकोसीको तिरमा जान लागिरहेको छौँ र बाटोको अवस्था हेर्दा चाहिँ हामीलाई यस्तो फिल लागिरहेछ नि।
के को तिर सर फेरि एकचोटि भन्दै, के को तिर फेरि एकचोटि भन्दै।
सुनकोसीको तिरमा छौँ हामी। अनि त्यसपछि यो एकदम खुङ्खार क्षेत्र भनेर पनि चिनिन्छ यो एरियालाई, तर पनि हाम्रो साथीहरू एकदम डराएन, भाइ बहिनीहरू एकदमै कडा छन्।
अब एकचोटि ड्रोन सट पनि हान्नु।
अम्बा खाने अम्बा खाने।
अम्बा खाउनु एउटा दुइटा।
बाँडेर खाऊ है दुईटा छ। अघि खट्टो हुन्छ भन्ने चाहिँ सेवक र विशालले हो है फेरि।
कसले भने?
अहिले सिजन हो र
अहिले सिजन जस्तो हुँदैन भने क्या।
ड्रोन सट हान्नु सर अब एकचोटि।
तितो
ड्रोन सट हानिदिनु न, ड्रोन सट।
दिनु मन थोरै चाख्ने केटीहरूलाई
ल है टोलीहरू,
हो त रहन।
ल
यो चाहिँ हल्दी छ होला है। म
ल खेलौँ खेलौँ, पिङ खेलौँ, पिङको अनुभव लिउँ। ल हामी यता कोसीतिर आउने क्या सर, हामी यता कोसीतिर यसो हल्का फिल लिएर बसौँ, उता मुढा बसेर एकछिन फिल लिउँ न, के छ।
उहाँ तल जानु माछा मारेको हेर्नु।
अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ पिङ खेलाएर चाहिँ हामी एकछिन कोसीको नयाँ फिल अनुभव लिउँ भनेर हामी यहाँ छौँ। कोसीको तिरमा एकदमै रमाइलो छ यहाँनिर, इन्भाइरोमेन्ट चाहिँ बालुवै बालुवा छ अनि खेल्दा हिँड्दा पनि एकदम बवाल फिल भइरहेछ, आनन्द रिल्याक्स फिल,
लाएर काटेर मुला।
अनि यस्तो दामी फिल भइरहेछ नि। कसै छैन। रुख कि यो आश्चर्यचकित खालको रुख हो। यहाँनिर लिएर आएको छौँ हामी स्टुडेन्टहरूलाई। यस्तो सुनकोसीको तिरको एउटा यस्तो रुख हो, त्यहाँ छुट्टै अनुभव फिल लिइरहेको छन् स्टुडेन्ट भाइ बहिनीहरूले।
यतै रह, यतै
ल हामी सुनकोसी नदीको तिरमा
के गाड्छु भने होइन सर।
सबै इलाका हो सुनकोसी नदीमा छौँ र यहाँको मनोरम दृश्यहरू अवलोकन गरिरहेको छौँ। र यो चाहिँ सुनकोसी र यो खोलाको एउटा तिर पनि हुनाले हामी यहाँनिर फिल लिँदैछौँ र अगाडि अगाडि सर हुनुहुन्छ अनि विद्यार्थी भाइ बहिनीहरू पनि उहाँ हामीसँगै पछि हुनुहुन्छ। यहाँ एउटा पिपलको रुख र सिमलको रुख चाहिँ रहेको छ। सिमलको फुल फुलिरहेको छ यहाँनिर, छुट्टै रमाइलो छ, छुट्टै माहौल छ। अहिले रमाइलो फिल भइरहेछ किनकि धेरै जेलसम्म कोठामा घुम्सेर बस्यो हुनाले यिनीहरूलाई छुट्टै फिल गराउनका लागि भनेर हामी टक्क यसरी हिँडिरहेको छौँ आफ्नो पोजिसनमा र छुट्टै एउटा रमाइलो माहौल भइरहेछ। बेलुकी पख चिसो चिसो हावा चट्ट सुनकोसीको तिर अनि यहाँको यो बालुवाको अनि पारिपट्टि डाँडा, सुकेकै डाँडा भए पनि एकदमै छुट्टै रमाइलो फिल गर्ने खालको माहौल। त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ, एकदम बवाल छ।
फ्रुटी त फ्रुटी हिजोको।
ल ल ल ल साथीहरू, यहाँ अब यहाँ अलिक
यो चाहिँ केलाई, यो चाहिँ के युज गर्छ नि?
त्यही हो युज, अब त्यही युज भने त्यही युज भने बुझिहाल्यो होला, मिलाएर बुझ भाइ। खतरनाक इलाकामा आइएको छ हामी, हो त त्यही एरिया हो।
ओइ सारा गोरु आयो, गोरु आयो। अनि भुस चाहिँ हानेर लखाइदिनु। गोरुले त गोरुले लखार्छ, यो बुढा रातो रातो लाख, रातो त देखि सक्दैन गोरु देखेको।
ओ my God, रातो रातो रातोसँग मैले बच्नु पऱ्यो, रातोसँग बच्नुपर्ने हुन्छ मैले, किनभने गोरु आइरहेको छ उताबाट, त्यही भएर रातोसँग एकदम जोगिएर चाहिँ हिँड्नुपर्ने हुन्छ।
Oh my God. भिराउनु भएको
गोरु पनि रातै रहेछ, जस मैले रातै ला हुनाले खासै फरक नपार्ला।
पछाडि छ अरे सर्वनाथ भएको
यसो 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 पछाडि छरे मात्र हो, म डर चाहिँ लाग्दैन थियो मलाई खासै होइन, त्यही पनि रातो ला हुनाले अलिकति अब केमिस्ट्री मिल्ला यस्तै यस्तै भन्ने पिर छ, ठिकै छ।
रातो ला हुनाले
को हेर्ने
म थुप्रो टिपेको छ त।
ल मुन्टो हल्लाइरहेको छ साता, ठ्याक्कै केमिस्ट्री मिलेर होला। यो बालुवाको धुलो खान पनि आएको जस्तो लाग्छ मलाई चाहिँ, यहाँनिर त्यति राम्रो फिल भइरहेको नि मलाई।
ननसेन्स होइन, यो हो।
पहिला कसले गरे अहिले? त्यही सर कोसी त के हो, खोला त्यत्रो भयो
मिटिङ नगर्नु है अहिले, फेरि बर्ता नआउनु।
अङ्कितले लुगा फेरि धुनी बनाइदियो न, धुनिहाल्छु
ल
के भयो त?
घर गएर।
म धोइहाल्छु। लुगा धोइ मलाई।
ल टोलीहरू अहिले चाहिँ हिँडाइ ठ्याक्कै मिलेको छ, किनभने अहिलेसम्म मिलिरहेको थिएन।
हो र, मिल्यो होला।
अहिले चाहिँ टोलीहरूको हिँडाइहरू खतरा छ, सक्छ हो, त्यही भनिरहेको छु म पनि।
हाम्रो ग्याङ अगाडि लागेपछि सक्छ अनि कसै त्यो खेलेको नि भिडियो बनाउन त्यहाँनिर त्यो ढुङ्गा आनन्द गरेको रमाइलो।
ल ल त्यो पनि छुट्टै हुन्छ, त्यो माहौल छुट्टै बन्छ। अहिले चाहिँ यो बालुवामा हिँड्नुको मजा, फिल, अनुभव, एक्सपिरियन्स यही हो लाइफको।
के हो अहिले आइरहेको थियो, के हो राति दिउँसो नै
रातिलाई जोगाएर खास क्या त।
गइरहेको छु।
आँखालाई पनि भित्रै उल्लिनु।
टोची हो है सर, टोची है।
बेलुका त मारेको त नि।
के हो, के हुँदैछ यहाँ?
हजुर बेलुका के हुन्छ सर?
बेलुकाको कुरो बेलुकै कुरा गरौँ
च्यालेन्ज हुन्छ सर, च्यालेन्ज के
खोयो खोजेर खोयो हालिदिनु पर्ने भयो त नि बुढा।
भाइ, होइन? त्यति गर्ने ओके, त्यसमा पनि केही छैन।
अनि त्यहाँ भरेर स्टोर गर्नु छ अरे उसलाई।
ओके
पर्दैन म
ल, हामी यो झोलुङ्गे पुल, के अरे झोलुङ्गे पुल झुन्डिनीमा आइपुगेको छौँ। यही वाला पिङ खेल्ने भनेको
यहाँ होइन होला।
उता होला।
बर पिपलको रुख चाहिँ यहाँ एकदम पानीले चाहिँ खतरा बनाइदिरहेको छ, पुरै दामी लहरा खेल्ने भनेर आएको छन् साथीभाइहरू। अब ठिकै छ, विद्यार्थी भाइ बहिनीहरू धेरै दिनदेखि कोठा गुम्सेर बसेका, पढ्दा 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 पुरै माइन्ड चाहिँ अब
हो नि है,
कहाँ एक्लै
माइन्ड ह्याङ हुने भन्ने अवस्था आएको हुनाले चाहिँ अब ठिकै छ। विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अब यस्तै छ। हजुर के होइन होइन, स्वयं आफै आत्मनिर्भर बढ्ने होइन दिएर फर्किँदैछौँ। कस्तो अनुभव हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो फिल भइरहेछ विशाल भाइ?
एकदम सर, एकदम एकदम बवाल
बवाल फिल भइरहेछ भनिरहेछ। यो बालुवा खेलेर तिनीहरूले बिताउला जस्तो लाग्छ मलाई, किनभने यो बालुवाको छुट्टै
हो सर। हो हामी सानै छौँ होइन सर, हामी सानै छौँ, त्यही भएर हामी बाबा खेल्छौँ क्या सर।
बालुवा खेल्छन्। अब यस्तै छ, बच्चा बच्ची पनि हुन् यिनीहरू। अब बल्ल बल्ल तिमीमाथि बालुवाको यो अनुभव फिल लिन पाएका, त्यहीमाथि छुट्टै जस रिल्याक्सै छ, माहौल बन्दैछ, रमाइलो छ, बालुवामा हिँड्न पाएछन्, छुट्टै फिल भइरहेछ।
Relax sir, relax relax.
टोलीहरू
म के गर्दैन हो, आउँछु हो म।
के गर्दैन
गर्दिनँ। त्यही त।
कता हो बाटो? बाटो कता हो?
सिधा
मोबाइलमा धेरै ध्यान दिनु हुँदैन।
अरे
ओइ नचल है तिमीहरू, नचल है। अनुभव ल्याऊ, प्रकृतिसँग रमाऊ क्या, प्रकृतिसँग घुलमिल गर अनि फिल ल्याऊ,
या सर, रमाइरहेको छु। हाल्थ्यो भने त कुट्नु भयो नि त।
हो र सर,
प्रकृतिसँग रमाऊ, अनुभव ल्याऊ। लाइफमा प्रकृति जस्तो ठुलो कुरो केही छैन, आध्यात्मिकतिर ध्यान दियो भन्ने हो कि होइन?
हो सर, हो त्यो चाहिँ हो है, मैले सहमत छु त्यहाँ।
अनि Feel it. ल
हामी पुल आइपुग्यौँ।
आइपुग्यो। कहाँ आइपुग्यो पुल?
तेरा अहिले हेर्न।
ए क्यामेरा पर्सन भएपछि अलिकति अब मिस्टेक हुन्छ, यस्तै हो। क्यामेराकोतिर ध्यान लिएको गर्दाखेरि अब मकै बात देखिएन, ठिकै छ। ओके, यस्तै फिल भइरहेछ, रमाइलो फिल भइरहेछ, जस दामी फिल भइरहेछ बेलुकाको चिसो चिसो मौसममा चिसो हावासँगै। अनि अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू टक्क सरहरूसँग एकदम हामी छुट्टै खालको फिलिङ लिइरहेछौँ, अनुभव लिइरहेछौँ, एक्सपिरियन्स लाइफको यस्तै हो। सुनकोशी नदीको यो लौकुन पुलमा आइपुगेका छौँ। लौकुन ए लौघाट पुलको ठ्याक्कै नजिक आइसकेका छौँ। घुम्दै घुम्दै यहाँसम्म आइपुग्यो। हाम्रो गन्तव्य यहाँसम्म थियो र यहाँसम्म हामी आइपुगिसकेका छौँ। अनि त्यसपछि हामी यहाँको छुट्टै फिल लिइरहेछौँ। ल हामी पुलको यो मजा अब हामी लिनेछौँ। यहाँबाट कोशीको रमाइलो दृश्य हेर्नेछौँ। केही बोल्न मन लाग्यो बोल, अहिले मैले हेरिरहेको छु, बोल्न लागेन। ल पुलचुटी लाग्यो केटा, याद गर, विशेष ख्याल गर्ने। ल हामी पुलमा आइसक्यौँ। हाम्रो अन्तिम गन्तव्य भनेको यही पुल थियो, यो गन्तव्यमा आइसक्यौँ हामी र यहाँ आएर मजाको फिल लिनेछौँ। चिसो हावासँगै कोशीको सलल बग्ने पानीसँगै हामी रमाउनेछौँ एकछिन। साँझ पख रहेको छ, सिरसिर हावा चलिरहेको छ। सबै भाइ बहिनीहरू आफ्नो इन्ट्रेस्टिङ माहौलमा रमाइरहेका छन्। म पनि कोशीको तिरमा बसेर मस्त रमाइरहेको छु। अनि हाम्रो सरहरू पनि रमाउन आउँदै हुनुहुन्छ त साइडमा पछाडि।
एकदम
गुड फिल भइरहेछ। ल हामी लौकुन पुलमा छौँ, हामी खुर्कोट साइडको लौकुन पुलमा छौँ र यहाँको सुन्दर दृश्यलाई अवलोकन गर्दै साँझ पखलाई एकदमै रोमान्टिक बनाउने र हामी स्टुडेन्ट भाइ बहिनीहरूसँग धेरै लामो समयसम्म रहँदैनौँ, त्यही भएर यसलाई एउटा मेमोरेबल पल बनाउने हाम्रो अभिप्राय हो। सो घुम्न यहाँ छ बेस्ट पार्ट, बेस्ट मोमेन्ट। अनि यो अस्तिको बाढीले जुन सुनकोशी नदीको बाढीले चाहिँ अलिकति क्षति गरे हुनाले पुलको संरचना अलिकति धरापी छ। आवाजातमा समस्या नभए तापनि साथै। अनि ल हामी टक्क यो लौकुनको पुलमा रहेका छौँ। यहाँको सुनकोशी नदीको मस्त साँझ पखको दृश्यको अवलोकन गरिरहेका छौँ र यहाँको छुट्टै अनुभव फिल लिइरहेछौँ। हामी कोशी नदीको तिरमा छौँ र
चाबी कहाँ छोड्ने?
म त देखेर सरलाई फोन गरेको, मैले फोनै उठाउनु भएन।
यहाँ भ्लग गर्दा गर्दै भ्याएन नि।
टाइम पुगेन भनेको छ, ठिकै छ।
उयो ल्याएर म चल्दै आउँदा
ल नयाँ फिल लिइरहेछौँ, नयाँ अनुभव लिइरहेछौँ। साँझ पख सुनकोशी नदीको सलल पानीको आवाज ती माथि।
यस्तो भएको थियो, यो नटहरू बसेर अलि सिधा भएको अहिले।
कति हिँड्यौ?
उताको पुल चुटेर।
अनि तिम्रो घर यहाँ हो त नि यता हो त?
हाम्रो घर गएको हो क्या।
ए रामेश्वर जाँदाखेरि यता हिँड्यौ?
उयो बाटो यहीँबाट गएको।
ए ए ओके ओके। ल ल हामी यो सुनकोशी नदीको ठ्याक्कै बिचमा छौँ। यहाँको छुट्टै अनुभव एक्सपिरियन्स लिइरहेछौँ। पानीको सलसल आवाज, शीतलताको अनुभव पनि हामी लिइरहेछौँ। एउटा बेग्लै फिल यहाँ चाहिँ बेग्लै फिल भइरहेछ, बेग्लै आनन्द छ, बेग्लै रोमान्टिक माहौल छ। अनि हामी यसैमा रमाइरहेछौँ, फिल लिइरहेछौँ। साँझ पख चिसो छ, हावा चाहिँ फाग्नु लागे पनि यहाँको यो सुनकोशी नदीको तीरले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम फिल भइरहेको छ एकदमै।
मतलब नानी घाँसले
होइन आमा ठिकै छ। अनि यहाँ घाँस लिएर आउँदै हुनुहुन्छ एउटा आमा, एकजना आमा पनि आउँदै हुनुहुन्छ। टक्कै हामी सुनकोशी नदीको तिरमा छौँ, बेग्लै छुट्टै आनन्द एक्सपिरियन्स लिइरहेछौँ। सेवक केही कुरा दिनु पर्यो। अनि सेवक भाइ, यो हाम्रो यो मेमोरी कस्तो छ यहाँको माहौल?
हजुर, एकदम
केही कुरा भनिदिउ न यार, यस्तो रमाइलो फिलमा आइरहेको छौँ हामी, एकदम छुट्टै खालको फिल लिइरहेछौँ होइन, रमाइलो माहौल भइरहेको छ।
अविस्मरणीय खालको हुन्छ सर अलिकति। त्यही
यो अवसर सधैँभरि आउन सक्दैन होइन, आउँदैन नि त।
आउँदैन अब।
अब यो वर्षमा कहिलेकाहीँ आउने हो, तर
यो एक महिना हो, त्यही सँगै हुने सबै।
अनि त्यही भएर चाहिँ मलाई पनि लाग्छ यस्तो माहौलमा चाहिँ हामी छुट्टै आनन्द लिउँ, बेलुकी पख घुमिदिउँ न त के छ र जिन्दगीमा भनेर चाहिँ हामी यहाँको फिल लिइरहेछौँ सुनकोशी नदीको तिरको।
त्यही हो।
ल यस्तै छ, यहाँ कुराकानी भइरहेको छ पुलमा छुट्टै दृश्यको।
पल्लो छेउ गएर के गर्ने?
जाउँ हाम्रो घर के।
केही बोलिदिउ।
हामी पुलमा आइपुग्यौँ।
पुलमा आइपुग्यो, अरू कस्तो फिल भइरहेको तिमीलाई?
या एकदम राम्रो। त्यही हो के र।
माम राम्रो फिल भइरहेको छ। ल ठिकै छ।
ऊ त्यो लुगा सुकाएको तिमी त हो नि कहाँ उहाँ हो नि?
अनि यो इन्क्रेडिबल मोमेन्टलाई हामी फिल अप गरिरहेको छौँ चिल पाराले।
ऊ त्यो यता। पोखरी त पुरिसक्यो केमा त हो। पोखरी वरिपरि कोसी घुमेको थियो भने।
कताको उताको भने
अब हामी कहाँ हिँडेको?
ल के भन्नु छौ?
उ त्यो पुलको पुल क्रस गर्न हिँडेको।
ए इन्ड, ल पुलको इन्डमा, ल हामी पुलको इन्डमा जाँदैछौँ, the end. अब यो लास्ट हो हाम्रो, किनकि हामी घुम्दै घुम्दै यहाँ आइसक्यौँ हामी।
कहाँ सर? पुलको चाहिँ एन्ड होस्टेल पुगेपछि मात्र हुन्छ the end.
A the end त होस्टेल पुगेपछि ल ओके। अब रात पर्न लागिसकेको छ किनभने क्यामेराले हाम्रो काम गर्दैन र सरसर चिसो हावा चलिरहेछ। अनि यो चिसो हावामा चाहिँ छुट्टै माइन्ड फ्रेस। निखिल भाइ त्यो साइड कस्तो फिल भइरहेको तिमीलाई आज?
एकदम ठिकै फिल भइरहेको।
यो साइडमा आउन हेर, क्यामेराको लाइट हाम्रो ब्राइटनेस छैन होइन। यस्तो यो अवसर जुरिया छ आज घुम्नलाई होइन।
हामी पुलमा छौँ अहिले फिलहाल। अब हाम्रो भ्लग इन्ड हुन्छ चाँडै, किनकि हाम्रो डेस्टिनेसन कम्प्लिट भइसक्यो।
अनि माइन्ड कस्तो भइरहेको थियो? फ्रेस भइरहेको नि? अब कुल फिल हुन्छ होइन?
डेस्टिनेसन फर्किनु पनि पर्छ।
कुल फिल।
अँ फर्किनु पर्छ। सो अब हामी भ्लग चाँडै इन्ड गर्दैछौँ।
अनि
झरेर छिर्ला है मोबाइल।
ए मुसी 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 मुसी।
ए हाम्रो उसलाई पनि बिर्सिनै भएन नि हामीले होइन।
बहिनीले यस्तो झुकेर
केही बोल्देऊ नानी, तिमी बोल्देऊ केही भन।
के बोल्यो? कस्तो लागिरहेको बहिनी? मुसी कहाँ हिँड्ने हामी?
कहाँ हिँड्ने? तिम्रो घर हिँड्ने हो? हो बोल्न खोजेन।
जाम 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 मुसी हाम्रो घर जाने।
ल
यहाँ चाहिँ रोयल रम्बल खेल्नुपर्ने क्या।
रोयल रबल भने के?
पानी
जम्प। तपाईँ घर जाने नि हामी सबै
जाउँ भने सबैजना उत्तम सर नै नै भन्नुहुन्छ, मान्नुहुन्न?
लाने हो।
कहाँ जाने होइन,
नजाने नजाने भन्नुहुन्छ उत्तम सर।
गीत गाइदेऊ न सुबह भाइ एउटा।
अहिले एकछिनमा सर।
मुड छैन यस्तो त फिल आउनुपर्ने। हाम्रो विशाल भाइलाई आउँछ। ल विशाल भाइ, यस्तो माहौल छ नि, क्या कुल फिल भइरहेको छ होइन।
मलाई आउँछ। हजुर हजुर,
अनि यस्तो अवस्थामा त एउटा मिठो गीत गाइदिउ न यार, गाइदिउ न।
गाइदिउँ। कुन गीत भन्नु त तपाईँ र म गाउनु?
सल अलि आउने गीत गाउँ न हामी एउटा कुनै।
ल ल ल गाइदिउँ न।
ल त्यसो भए यता आउन, हामी तिनजनाको त केमिस्ट्री मिल्छ नि फेरि।
ल सर भनिदिनु
कुनै एउटा गीत सजिलो गीत भन त, यतापट्टि मिल्छ क्या, कस्तो अलिक क्यामेरा लाइट जान्छ। ल तिनवटा गाउँ त हामी के गीत
ल, सजिलो एउटा गीत ल तिमीलाई भइहाल्छ नि।
तिमीले गाउँथ्यौ नि, सोच न यस्तो यो फिल। ल सारङकोटको डरेमा आएन हामीलाई गीत आएन।
ए गीत आएन,
अनि के भन्ने ए
भन्न एउटा ल मरि गाइदिएँ।
ल मरि गए माटैको सिरानी, माटैको सिरानी, नौली नानी लै लै हुन्छौ कि बिरानी, सुटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झना आउँछ हजार,
बाटैमा यो
भेटियो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, त बजाउँदै लाली जोबन जान्छ कि हजुर पात बजाउँदै।
गाईलाई चराउ बाबा
ल, thank you guys होइन।
यस्तो फिल हो नि त।
गाइस, बेलुका कसैलाई नदेखाउनु हुन्छ क्या छुत्रै।
त्यो फिल भाव फिल होइन।
त्रिशुली बगेर।
ल ल, सुरु गर।
ल ल।
अहिले उता अलिकति मान्छे छोड्यो।
ल भन्ने काइदिनु।
ल, अहिले।
अहिले।
अहिले।